Close. I read your silence louder than most. One day you're warm, the next day you're cold. Got me second guessing.
बिदाको दिनमा कहाँ जाने कहाँ जाने भनेर मन चञ्चल भइरहेको बेलामा ठ्याक्कै दार्के सीतापाइला बाटोको याद आयो मलाई। त्यसमाथि पनि दार्के सीतापाइलाको जुन नर्मल रुटभन्दा अलिकति फरक रुटबाट यो बाटोको यात्रा गरौँ भन्ने सोचेर चाहिँ म लागेँ दार्के सीतापाइला हाइवेको अर्को अल्टरनेटिभ बाटोको यात्रातिर। आउनुहोस्, तपाईँ हामी पनि मसँगै यो भिडियोको यात्रामा जोडियौँ।
If you ride for me, then ride to the end. Don't wanna love that's paper thin. So why you always halfway in, halfway in? You hit me up when the nights get slow, but then disappear when the highs get low. I ain't your maybe. Tell me what it is, 'cause I'm way too grown to be messing with a love like this. I give you love, but you ration yours. But you ration yours. You open up just to close the door. You stay closing doors. I stay up late, trying to read your mind. I can't read your mind, but your love got rules that change all.
Hello hello, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? म पनि अहिलेसम्मलाई आराम कुशलै छु। आराम कुशल भएकै कारणले भिडियो बनिरहेको छ। बर्खाको समय छ, कतै जाँदा यसो आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला अनि कतै हिँड्नु पर्यो भने मौसमको यसो जानकारी लिएर हिँड्नुहोला। म पनि त्यसरी नै मौसमको जानकारी त लिइनँ खासै, तर पनि धेरै टाढाको यात्रा नभएकोले बिना जानकारी हिँड्यो। घाम चाहिँ लगाइरह होइन, तर कुन बेला पानी पर्छ कहाँ पानी पर्छ भन्ने चाहिँ थाहा हुँदैन। ठिकै छ, हेर्दै जाउँ, यात्रा गर्दै जाउँ। तपाईँ पनि भिडियो हेर्नुहोला अनि भिडियो कस्तो लाग्छ यसो सुस्स कमेन्ट ठोक्नलाई चाहिँ नबिर्सिनु होला है त हजुर। केटो यसरी हान्नेर कहाँ गयो भनेर भन्नुहोला, कहाँ लाग्यो भनेर सोच्नुहोला होइन। केटो चाहिँ हान्नेर चाहिँ दार्के सीतापाइला जुन कुनै समयमा एकदम भाइरल भएको हाइवे थियो, त्यो हाइवेको यात्रामा चाहिँ निस्किँदैछु। अब त्यो हाइवेको विषयमा पनि भन्नुपर्दाखेरि चाहिँ नर्मल बाटोभन्दा म आज अलिकति फरक बाटोबाट चाहिँ यात्रा गर्दैछु। भिडियो कस्तो हुन्छ हेर्नुहोला, त्यसपछि बाँकी कुरा त भइ नै हाल्नेछन्। सन न न न न न न लाएर कलङ्की अन्डरपास आइयो। यो अन्डरपास नबनुन्जेलसम्म यो कलङ्कीमा लास्ट जाम हुन्थ्यो है। अहिले त अब यसरी अन्डरपासबाट फुत्त छिरेपछि फुत्तै उतातिर, माथिका गाडी माथि माथि, तलका गाडी तल तल, यसरी नेपाल चाइना सहयोगमा बनेको यो अन्डरपास देख्दाखेरि पनि राम्रै छ। अब हामी अन्डरपासबाट यसो अगाडि गइसकेपछि लागिन्छ गुटुङटुङ अगाडि। के हो, यहाँबाट त पहिला यतैबाट छिर्न दिन्थ्यो, अहिले त यताबाट छिर्न दिँदो रहेछ त यार, तल पुऱ्याइदिएछ घुम्नलाई त। ए यहाँ नै रुल्स चेन्ज भएछ, मैले यादै गरेको रहेनछु नि त अहिलेसम्म। जे होस् प्रगति भइरहेको रहेछ है, प्रगति भइरहेको रहेछ। सीतापाइला चोक आइयो है त गाइजनीहरू। अब हामी यो सीतापाइला चोकबाट सिधा नै जाँदैनौँ, देब्रे पनि जाँदैनौँ, ट्याक्कै यहाँबाट यसो लेफ्ट मोडेर हल्का उकालो लागेपछि चाहिँ मेन धार्के सीतापाइला फास्ट ट्र्याकको चाहिँ मेन जक्सन जाने बाटो सीतापाइलाबाट भनेको चाहिँ यो। यहाँबाट अब गुटुङटुङ गुटुङटुङ अगाडि लागेपछि फुल पिच बाटोको यात्रा हुन्छ।
यो हो भीमढुङ्गाको बस पार्क। यहाँबाट ठ्याक्क लाएर अगाडि गए भीमढुङ्गा बस पार्क, सीतापाइला, भीमसेन थान, यता र उता यता र उता भनेर सबै लेखेको रहेछ। यहाँबाट कुटुङटुङ अगाडि गइसकेपछि भने चाहिँ बस पार्कलाई छोडेर हामी अगाडि अगाडितिर लागेको अवस्था।
Yeah, came through flexing cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like.
यहाँबाट सिधा अगाडिबाट जानुहुन्छ भने चाहिँ यता स्विजरल्यान्ड पार्क, यता बद्रीनारायण धाम, धाप्के, यता भाप्के अगाडि काठमाडौँ। यताको बाटो बिग्रेछ क्या हो आज, गाडीको त सब यतैबाट आएछ त यार, सानो सानो गाडीहरू। के हो पुरै जाम। एउटा प्रहरी चौकीको चौकी राखेको गाडी अहिले भर्खरै मैले यो बाटो ठ्याक्कै गाडी हिँड्दैन भनेको, अहिले त फेरि टनाटन गाडी छन् त यार बाटैभरि। हाम्रो त गाडी गाडी सब यताबाट आएछ नि। ल हाम्रो यो चाहिँ भीमढुङ्गा प्रहरी चौकी भीमढुङ्गा। यो त चर्को राख्दो रहेछ है अहिले त यो बाटोमा। नर्सरी, यो ठाउँमा नर्सरी, देब्रे लाग्यो मजुवा र पिप्ला मोड, दाहिने लाग्यो धाप्के, पछाडि फर्के सीतापाइला। आहा, यहाँ पनि बाटो बन्दै रहेछ। लामै जाम परेर आएको त गाडीहरू, के भएछ हौ? बाटो काहीँ केही भएको छैन जस्तो लाग्यो लाग्न त। सय घन्टा घन्टौँले गरेर होला र त्यो गाडी नै धेरै हिँडेको हो नि यो बाटो। त पुरै मलै मल जस्तो यार, टाढाबाट पुरै मलैले ठोकेको। भित्रपट्टिबाट ठ्याक्क देखेको चाहिँ दामी देखेको। बाटै नदेखेको जस्तो रहेछ मलैले। नेपालगञ्ज चितवन काठमाडौँ। गाडीहरू त अहिले पनि यही बाटो आउँछ त। गुरुजी मेरो भाइ, म अलिकति अगाडि जान्छु ल। मेरो भाइ, गुरुजी मेरो भाइ, म अगाडि ओभरटेक गरेर जान्छु ल। यार यता गाडी आउँछ यता पहिरो गएको थियो क्या हो, त्यो डोजर मात्र रेडी गरेर हो। ए यता उधुम भएछ नि त, उधुम। यो ठाउँमा फेरि अलिकति पानी ठुलो पऱ्यो भने माथिबाट पुरै भेल आएर उधुम गराउँछ। हो बुझेको डोजर राखेको छ। उहाँले बाटो बन्द रहेछ के अरे, भर्खर खुलाए जस्तो। म खोलेकै बेलामा परेछ है, नत्र त बस्नुपर्ने त कुरेर आनन्दले बोर्ड राखेको छ। ओहो, यहाँ त पुरै हाइवेमै जस्तो खतरा बोर्ड राखेको छ नि त अहिले। लु गाइजहरू, यो ठाउँको नाम मलाई चाहिँ ठुलो खोला भन्छ होइन।
नाम ठुलो खोला हो भने खोला चाहिँ सानै छ यतिखेर पनि। यहाँबाट उता लागेपछि काठमाडौँ जिल्ला सकिन्छ, धादिङ जिल्ला सुरु हुन्छ। अनि यहाँबाट तलतिर लाग्यो भने चाहिँ सिधै धार्के निक्लिन्छ। यहाँबाट अगाडि लाग्यो भने भन्ज्याङ पोखरी धार्के, तलतिर भन्ज्याङ पोखरी यता सिधै। यो म सिधै जान लागेको अल्टरनेटिभ बाटो, जुन तपाईँहरूलाई बित्तिकै भनेको बाटो चाहिँ यहाँबाट भन्ज्याङ पोखरी, भन्ज्याङ पोखरीबाट जीवनपुर, रमाइलो चौर, जीवनपुर हुँदै यहाँबाट धार्के निक्लिन्छ। धार्के निक्लिँदा चाहिँ यो बाटोको चाहिँ जुन यताबाट अहिले तल झरेको बाटो छ, त्यसको एउटा पार्ट मात्रै धार्केभन्दा अलिकति पर छ। त्यसले गर्दा त्यो हुन्छ। त्यसले गर्दा अलिकति एक्स्ट्रा बाटो देखाइदिएँ, काम लागिरहन्छ कहिलेकाहीँ। बाटोहरू सबै बाटोहरू देखिरहेको राम्रो। यो बाटोको यात्रा गर्दैछु।
Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see me. Did what I had to do just to feed me, and what was left over I put towards my dreaming. But the only thing in life that has meaning are the things you gotta work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility.
बजार क्षेत्र त हो, तर बजार क्षेत्र त केही देखिँदैन। यो ठाउँलाई ठ्याक्क भन्नुपर्दा चाहिँ भन्ज्याङ पोखरी भन्छ। यहाँ एउटा पोखरी छ, यो पोखरीको ठ्याक्क बुद्ध भगवान्को मूर्ति छ। यहाँबाट कता हो? साना गाउँ, नयाँ जीवनपुर, काठमाडौँ, जीवनपुर अगाडि। अब लागेको जीवनपुर रहेछ। नेपाली भाषाले जीवनपुर भन्छ है। यो ठाउँलाई भन्ज्याङ पोखरी भन्छ।
पहाडी इलाका भनेको पहाडी नै इलाका हो क्या। ल हेर्नुहोस्, कस्तो आनन्द, पुरै हरियाली, जङ्गलै जङ्गल, अगाडि पुरै तुवालो लागेको छ। आज अघिदेखि पुरै तुवालोको तुवालै बिच हिँड्दैछु म। काठमाडौँतिर पुरै घाम लागेको थियो, तर जब नर्सरी भन्ने ठाउँबाट यता लागिसकेपछि चाहिँ सबैतिर तुवालो छ क्या, मस्त तुवालो, घामसाम देख्ने त कुरै छोडिदिनुहोस्। ल हेर्नुहोस्, अगाडि पुरै तुवालो छ क्या। बाटो अहिले चाहिँ अलि बाटोमा चाहिँ ठिक ठिकै देखेछ, तर त्यो जुन तुवालोले गर्दाखेरि अरू दायाँ बायाँको भ्यूहरू चाहिँ केही देखेको छैन। तर पनि बाटो चाहिँ दामी छ। यो बाटो पनि अहिले लगभग लगभग फुल पिच भइसकेको छ। कतै कतै काहीँ काहीँ अलिअलि अप्ठ्यारो भनेको चाहिँ जहाँ पनि हुने कुरा हो, त्यो पनि छ। तर त्योभन्दा बाहेक सबै बाटोहरू चाहिँ दामी पिच भइसकेको छ। अहिले त यो बाटोमा लाइनिङ साइनिङ पनि मस्त हानेको रहेछ, दामी बनाएछ बाटो चाहिँ। यता पनि पुरै तुवालै तुवालो छ यार। हेट, तुवालोले त छोड्दै नछोड्ने कहिले पनि। मलाई चाहिँ यो ठाउँको एउटा ड्रोन सट लिन रहर थियो। तुवालो नभएको भए चाहिँ एउटा ड्रोन सट लिगौँ भन्ने जस्तो लागिरहेको थियो। यहाँबाट अलिकति अगाडि चाहिँ एउटा लामो बजार छ। यो चाहिँ जस्तो डाँडामा छ, दुवैतिर डाँडा, यता पनि भिर उता पनि भिर, जस्तो बिचमा चाहिँ डाँडा छ क्या। यो डाँडाको चाहिँ बस्तीहरूको चाहिँ रोड छेउको बस्तीहरूको चाहिँ मलाई ड्रोन सट लिन रहर थियो, तर अब यस्तो मौसममा ड्रोन सट लिने सम्भावना चाहिँ भएन। त्यो पनि ठिकै छ। यो ठाउँलाई चाहिँ रमाइलो चौर भनेर भन्छ। अब हामी यो रमाइलो चौरबाट चाहिँ दायाँ बायाँ नगइकन जुन मेन ठुलो बाटो छ त्यही ठुलो बाटोको यात्रा गर्दै गर्दै अगाडि बढ्नेछौँ। ल हेर्नुहोस्, अझै पनि उधुम छ। पारितिरको डाँडाहरू केही देखेको छैन तुवालोले, धन्न बाटो चाहिँ देखिएछ, अरू केही देखिएको छैन। यदि तपाईँहरू पनि म जस्तै यो बाटोको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ बाटो खासै कन्फ्युजिङ बाटो छैन।
सबैतिर राम्रै छ, बाटो पिच छ। अनि बजार बजारको छेउमा चाहिँ जुन मेन मेन बजार छ त्यहाँ चाहिँ अलिअलि दायाँ बायाँ जाने सानसानो पिच बाटोहरू पनि छ। तपाईँहरू त्यो पिच बाटोको चाहिँ वास्ता नगरिकन जुन मेन ठुलो बाटो छ त्यो ठुलो बाटो चाहिँ नछोडिकन कन्टिन्यू कन्टिन्यू ठुलै बाटो आउनुभयो भने चाहिँ सजिलो हुनेछ। किनभने बजार छेउछाउमा चाहिँ साइडका दायाँ बायाँका अलिअलि बाटोहरू पिच छन्, तर बाटो सानो छ। त्यो भएको भएर तपाईँहरू नझुक्किकन मेन जुन ठुलो बाटो छ त्यही बाटो हुँदै यात्रा गर्नुभयो भने चाहिँ तपाईँहरूलाई बाटो झुक्किने चाहिँ चान्सेस हुँदैन है।
You know I'm working. You know I'm Mix Missy, Erica, Incense, and Prince, Product of joy, magic and muscle. That McCoy with the hustle. We've been working. Circle small as pinky rings. My people play their position, puzzle pieces complete the vision. Yeah, we've been working like the Energizer Bob non-stop. Bad bunnies drive to the drum line now. We've been working, uh-huh. We've been working, uh-huh. We've been working, uh-huh. Yeah, we've been working, uh-huh. Yeah, we've been. Last night, we sent our sorrows to the stars, took our fears out to the forest, and we left them all to rot. Dragged them to the desert, let the vultures pick them dry. Sent our secrets to the sky, sent our secrets to the sky. Last night, I went to build up my rocket ship, took a trip through the stars, sent my secrets to Mars, pulled up right off the Milky Way, then I put it in park. Told my son I'ma see him as soon as Jupiter rise. See, we too fly for the function, so we kick it in the cosmos. Too hot for the humble, hit that hit to the high slow. Eyes on the prize like race horses and blinders, yeah, yeah. We got no fear, yeah. Mix Missy, Erica, Incense, and Prince, Product of joy, magic and muscle. That McCoy with the hustle. We've been working. Circle small as pinky rings. My people play their position, puzzle pieces complete the vision. Yeah, we've been working like the Energizer Bob non-stop. Bad bunnies drive to the drum line now. We've been working, uh-huh. We've been working, uh-huh. We've been working, uh-huh. Yeah, we've been working, uh-huh. Yeah, we've been. Last night, I took my pen and my pencil and took a trip out the universe. Verses sweeter than cinnamon. Rehearse and repeat my verses till they stuck in me insulin. Kill it, I hearse, I work, I bust my last in the interim. Chasing sky higher vibes, yeah. By all means, trying to flex like Hot 97. By all things, triple threat, Malcolm X, hey. By all means, can't stop till I got the top spot right next to Missy Erica, Incense, and Prince, Product of joy, magic and muscle. That McCoy with the hustle. We've been working. Circle small as pinky rings. My people play their position, puzzle pieces complete the vision. Yeah, we've been working like the Energizer Bob non-stop. Bad bunnies drive to the drum line now. We've been working, uh-huh. We've been working, uh-huh. We've been working, uh-huh. Yeah, we've been working, uh-huh. Yeah, we've been.
Yeah, came through flexing cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me, rocking boots and white tee. Designer on my cuff link, something like a movie. Country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Artist out the ranch, I just told you that I'm bout it. I might take offense if you tell me that you doubt it. That's just what it is, yeah, I'm known to make it rowdy. Then I'm for the fit, and I drive a wide body. Who you know, but like this, nobody. Can't go slow, I gotta hit that mileage. I'm the top of the top, I can't ever take a break. Yeah, I'm hot, and you not, that's why all my records bang.
Yeah, came through flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me. Rocking boots and white tee. Designer on my cuff, link something like a movie. Country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, why they mad at a man like me? I went too crazy. Better take that knee and kiss my ring, 'cause I be royalty. Everywhere I go, my scene, and they be hating. That's such a lame thing. Yeah, y'all be lame thing. I could never ever go outside like that. Yeah, my people got my back, and I know that that's a fact. So I won't worry about a thing. I'm gonna keep on burning track. Do you get what I mean? I got faith in my dream. Oh, it's been a long, hard road, gotta go home. Yeah. Oh, and I know you love the way that I'm gon' keep going. Yeah, came through flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me. Rocking boots and white tee. Designer on my cuff, link something like a movie. Country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping.
म चाहिँ यो आसपास एकैछिन काम थियो र यता अल्मल्ली है। अघि नै पुरै तुवालै तुवालो लागेको थियो, अनि यता काम पनि थियो, यता एकछिन मेरो काम सल्टाइहालौँ भनेर सल्टाउन पनि थाल्यो। त्यसपछि काम सल्टाइसकेपछि हिँड्यो। अहिले त फेरि पुरै सबैतिर आनन्द खुल्ला छ, घाम लागेको मस्त है। अब यस्तै छ। अब यहाँबाट सुरुमा जीवनपुर बजार भन्ने ठाउँ आउँछ, अनि त्यहाँबाट सिधै तलतिर झरिसकेपछि चाहिँ धार्के जाने बाटो आउँछ। लु हजुर, यो भने चाहिँ जीवनपुर बजार हो होइन। यहाँबाट सिधा गयो भने चाहिँ केवलपुर भन्ने ठाउँतिर पुग्छ। हामी त्यतातिर लाग्दैनौँ। यहाँबाट ठ्याक्क यहाँ अगाडिबाट देब्रेतिर सिधै गयो भने केवलपुर पुग्छ। हामी चाहिँ यहाँबाट यस्तो झरेर चाहिँ तलतिर धार्केतिर लाग्छौँ। यहाँबाट चाहिँ अब तल फाँटसम्म पुरै ठाडो ओह्रालो छ, बाटो चाहिँ पिच नै छ, राम्रो छ। तपाईँहरू अर्को बाटो जुन ठुलो खोला भन्ने ठाउँबाट तलतिर झरेर जानुभयो भने पनि पुरै पिच बाटो छ। यताबाट आउनुभयो भने पनि बाटो चाहिँ पुरै पिच छ। तर यताबाट आउँदाखेरि चाहिँ यतिखेरको समयमा पुरै हरियाली, नुवाकोटको फाँटहरू सबै देख्न पाउनुहुन्छ, रमाइलो दृश्यहरू देख्न पाउनुहुन्छ। उताबाट चाहिँ इँटाभट्टा मात्रै देख्न पाउनुहुन्छ। तर फेरि यताबाट आउँदाखेरि बाटो चाहिँ अलिकति लगभग 2-3 किलोमिटर जति चाहिँ अलिकति घुमाउरो पर्न सक्छ। अवलोकन गर्नलाई, रमाइलो हेर्नलाई चाहिँ ठाउँ, राम्रो ठाउँ हेर्नलाई चाहिँ यो बाटो पनि एकदम बेस्ट छ। बुझ्नुभयो हजुर कुरो? र यहाँबाट अलिकति तल पुगेपछि चाहिँ बाटो राम्रो छ भन्न खोजेको। ठाडो उकालो बाटो सकिन्छ अनि फाँटै फाँट सरर लागेर यहाँ गरिमलाई यस्तो पुरै चौतारी, ए भाइ फुटबल लाग्यो लाग्यो लाग्यो, ल चौतारी बनाइदियो आनन्दले। केरा गाडी यता छ, यस्तै यस्तै छ। त्यो गाउँको बाटो भनेको गाउँको बाटै हो के। गाउँतिर हरेक कुराहरू पाइन्छ, देखिन्छ, रमाइलो पनि हुन्छ, अनि पुरै प्रकृतिसँग नजिक हुन पाइन्छ क्या। पानी पऱ्यो यो खोलो तार्न सकिन्न थियो है गाइज। पानी पऱ्यो भने, ठुलो पानी पऱ्यो भने, अहिले त पानी परेको छैन, नपरिसकेपछि मजाले तारिन्छ। यहाँबाट भनेको अब सननन जाने हो। ठुलो खोला भन्ने ठाउँबाट झऱ्यो भने चाहिँ जुन मेन बाटो निक्लिने भने चाहिँ ठ्याक्कै यहाँ छेउ निक्लिन्छ है। तपाईँको यताबाट आएको यो जुन बाटो छ, यो चाहिँ ठुलो खोलाबाट आएको बाटो, म आएको बाटो अर्कै भयो। यहाँ आएर टक्क टच हुन्छ। अनि यहाँबाट चाहिँ त्यही बाटै जुन धार्के भीमढुङ्गा सीतापाइलाको मेन बाटो हुन्छ त्यही बाटै जोडिन्छ। अब यहाँबाट धार्के लगभग लगभग 2-2.5 किलोमिटर जति होला।
फाइनल्ली गाइज, हामी चाहिँ धार्के बजार, मेन बजार लगभग आइयो। यहाँसम्म बाटो फुल पिच छ, तर यो धार्के बजारको जुन यो मेन चोक, यो आसपास अलिकति लगभग लगभग 50 मिटर जति चाहिँ बाटो अलि अझै पनि अफरोडै छ। अब यहाँ विविध कारणले, केही कारणले त्यसैले होला यो बन्न नसकिरहेको। मेन हाइवे भनेको यही हो। हामी चाहिँ अब धार्केको यो मेन हाइवे निक्लिसकेका छौँ। अहिले चाहिँ धार्के बजारमा यो बाटोहरू सब बढाउने कार्यहरू भइरहेको छ। जे होस्, चाँडै नै धार्के बजारको यो बाटो पनि पिच भएर चाहिँ अझै यो चाहिँ ठुलो हाइवे छ, त्यसमाथि अझै ठुलो हाइवेको रूपमा विकास हुनेछ भन्ने हामीलाई लागिरहेको छ। यो भिडियो चाहिँ यहीँसम्मको लागि। सीतापाइलादेखि भीमढुङ्गा, भन्ज्याङ पोखरी, जीवनपुर हुँदै आइरहेको यो भिडियो धार्के आएसँगै सकिएको छ। यतिखेरसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।